हरिओम। उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रजीहरू, प्रेम मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालामा। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। आज 2082 साल माघ 2 गते हाम्रो आफ्नै राष्ट्रिय सम्वत नेपाल सम्वत 1146 को पोहेलागो तिथि, पोहेलागोको आज त्रयोदशी तिथि र तदनुसार हाम्रो चाहिँ अब अङ्ग्रेजी तारिक आज हाम्रो जनवरी 16 तारिक हुन सक्छ। जनवरी 16 तारिक आज माघ 2 गते भनेपछि अब हामी नेपाल र नेपालीहरूको लागि अत्यन्तै त्रासदीपूर्ण दिन हो। आजभन्दा 90 वर्ष पहिले, 90 साल भनौँ न, 90 सालको माघ 2 गते नेपालीहरूले चाहिँ ठुलो विपत्ति चाहिँ भोग्नु परेको थियो। महाभूकम्पको चाहिँ त्यो कहर चाहिँ उहाँहरूले चाहिँ सहनु परेको थियो। त्यसो हुँदाखेरि माघ 2 गते आउन साथै त्यो भुइँचालोको हामीलाई चाहिँ एकदमै याद आउँछ र अनि हाम्रो चाहिँ सरकारले पनि राष्ट्रिय भूकम्प दिवस भनेर मनाउने गरेको हुन्छ। र यो भूकम्प चाहिँ के छ भने हाम्रो चाहिँ यो नेपाल चाहिँ कस्तो ठाउँमा चाहिँ छ भने यो भूकम्पीय हिसाबले अत्यन्तै जोखिमपूर्ण चाहिँ ठाउँमा चाहिँ छ। यहाँ हेर्ने हो भनेदेखि थाहा नपाउने खालका दिनै पछि चाहिँ यहाँ भूकम्पहरू गइरहेको हुन्छ। 4 रेक्टर अथवा 4 रेक्टरभन्दा माथिको आइसकेपछि मात्रै हल्लिएको हामीलाई अनुभव हुँदो रहेछ। त्यसो हुँदाखेरि यो अत्यन्तै यो भूकम्पीय चाहिँ यो जोखिम क्षेत्रमा हामी भएको हुँदाखेरि अनि हामीले भूकम्पबाट चाहिँ कसरी चाहिँ सुरक्षित हुन सकिन्छ? भूकम्पले आफै मान्छे हामीलाई मार्ने होइन, तर हामी आफैले सिर्जना गरेको, हामी आफैले बनाएका कतिपय चाहिँ अब संरचनाहरू चाहिँ हामीले आफैले बनाएको घरले हामी आफैलाई चाहिँ त्यो अब चिहानमा चाहिँ परिणत हुन सक्ने त्यस्ता खालका चाहिँ जति पनि हाम्रो क्रियाकलापहरू छन् त्यसबाट हामीले बच्नको लागि चाहिँ के गर्न सकिन्छ भने त्यो एउटा चाहिँ सुरक्षाको लागि चाहिँ एउटा चेतना फैलाउनको निम्ति सरकारले यसलाई साल बसाली नै एउटा भूकम्प दिवस भनेर मनाउने गरेको हुन्छ। र त्यसरी नै आज चाहिँ त्रयोदशी भनेपछि हाम्रो चाहिँ भगवानका पनि भगवान, देवको पनि महादेव शिव भगवानको लागि एकदम अत्यन्तै मनपर्ने चाहिँ तिथि के त्रयोदशी। त्यसो हुँदाखेरि आज प्रदोष व्रत लिने चलन पनि हुन्छ भगवान शिवको स्तुतिमा। त्यही भएर आजको मैले हाम्रो अनुष्ठानलाई पनि शिव गायत्री मन्त्रबाटै मैले चाहिँ सुरु गरेर यहाँसम्म ल्याइ पुर्याएको चाहिँ छु। यहाँहरू सम्पूर्णलाई यो प्रदोष व्रतको पनि हार्दिक हार्दिक चाहिँ शुभकामना टक्राउन चाहन्छु। र आज मैले आजको विधि लिएर आएको चाहिँ छु, श्वासको विधि है। र त्यसो हुँदाखेरि आज एउटा उक्ति, यो गुरु सद्गुरुहरूको यो एउटा उक्ति हो, यो श्वास नै बन्धन, श्वास नै मुक्ति। अङ्ग्रेजीमा यसलाई breath is bondage, breath is liberation भनेर भन्ने गरिन्छ। विचार गरौँ त, श्वासको बारेमा अलिकति सोचौँ त हामी। श्वास नै हाम्रो जीवनको मुख्य स्रोत हो, मुख्य आधार हो र जीवन नै श्वास हो। र श्वास हाम्रो लागि नभई नहुने पञ्चतत्त्वहरू मध्येको एउटा तत्त्व हो त्यो वायु। अनि त्यही फेरि चाहिँ श्वास हामीलाई नभई नहुने त्यो बन्धन पनि हो। फेरि त्यही चाहिँ श्वास बिना चाहिँ अब हामी श्वास रहन्जेलसम्म हामी मुक्ति पनि हुन सकिँदैन। त्यस कारण यसलाई यसरी बुझ्दाखेरि श्वास सबै थोक हो हाम्रो। श्वास जीवन हो, श्वास हाम्रो चाहिँ साथी हो, श्वास हाम्रो प्राण हो। यस हिसाबले आज हामी त्यस श्वासकै चाहिँ साधना गर्नको निम्ति मैले आज लिएर आएको चाहिँ छु हाम्रो जीवन उमङ्ग ध्यान विधि। र यो पुराका पुरा चाहिँ श्वासकै चाहिँ यो चाहिँ साधना हो। यसमा चाहिँ हामी खास गरिकन अब थोरै एउटा चाहिँ शक्ति सञ्चालन गर्नेछौँ। त्यसपछि बाँकी रहेको भनेको सम्पूर्ण चाहिँ हामी नाडी शोधन गर्न चाहन्छौँ। नाडी भनेको यो हेर्नुहोस् त, यो एउटा हाम्रो चाहिँ सूक्ष्म शरीरको चाहिँ यो चित्र हो। यो फोटो खिचेको होइन, यो कुनै यन्त्रले, यो खालि यो हाम्रो महर्षिहरूले चाहिँ यो एउटा अनुभूतिको आधारमा पत्ता लगाएको कुरा हो। र यसमा हाम्रो 72,000 नाडीहरू हुन्छ हाम्रो चाहिँ शरीरमा है। त्यो 72,000 मध्ये यहाँ एकचोटि हेर्नु त, यो पहेँलो, यो पहेँलो यसरी यो सर्प जस्तै यसरी है, हेर्नु यो नाडी हो। यो हाम्रो चाहिँ प्राण चाहिँ हिँड्ने बाटो हो, हाम्रो ऊर्जा हिँड्ने बाटो हो। यो ऊर्जा हिँड्ने बाटो चाहिँ सर्पले हिँडे जस्तो गरेर यसरी बाङ्गो टिङ्गो हुँदै हिँड्छ, सिधा हिँड्दैन। त्यसो हुँदाखेरि यो जुन यो पहेँलो रङ हेर्दै हुनुहुन्छ नि होइन, यो पहेँलो रङ हेर्नु त यसरी यो देब्रेतिरबाट चाहिँ सुरु भएर माथि चाहिँ गएर दाहिनेतिर चाहिँ यो टुङ्गिएको हुन्छ यसरी। त्यस्तै अर्को यो पिङ्गला नाडी, यो निलो छ हेर्नुहोस् है। यो आज हामी सबै यसैको मुख्य साधना गर्ने हाम्रो चाहिँ यही नै हो, यो यही ऊर्जाको हामी साधना गर्छौँ। यो चाहिँ अब दाहिनेतिरबाट चाहिँ सुरु भएर गएर माथि देब्रेतिर चाहिँ यसरी टुङ्गिन्छ। अनि त्यसै बिचमा यहाँ सेतो देखिन्छ हेर्नुहोस् त, यो सुषुम्ना नाडी हो, यो सबैभन्दा मुख्य नाडी। जब यो इडा नाडी र पिङ्गला नाडी चाहिँ सन्तुलित हुन्छ तब त्यतिखेर हाम्रो चाहिँ सुषुम्ना नाडी चाहिँ एकदम सक्रिय हुन्छ। त्यसकारण आज हामी मुख्य रूपमा तीनवटा नाडी र यो इडा नाडीलाई हामी चन्द्र नाडी शोधन भनेर गर्छौँ, अनि पिङ्गला नाडीलाई हामी चाहिँ सूर्य नाडी चाहिँ शोधन भनेर चाहिँ यसरी हामी चाहिँ साधना गर्ने चाहिँ छौँ। र यो साधना गरिसकेपछि हामीलाई के फाइदा हुन्छ भन्ने बारेमा यहाँ यसलाई चाहिँ सरसर्ती हेर्नुहोस् त एकचोटि। अक्सिजनको स्तर वृद्धि हुन्छ, अक्सिजन पर्याप्त मात्रामा लिन्छौँ हामी। र फेरि पनि हामीले चाहिँ श्वास प्रश्वासको कुरा गरिरहँदाखेरि केवल अक्सिजन लिनु, कार्बन डाइअक्साइड छोड्नु मात्रै होइन, त्यो भनेको चाहिँ पुरै हाम्रो प्राणवायु हाम्रो चाहिँ समेतमै आउने हुँदाखेरि हाम्रो चाहिँ पुरै जीवन नै त्यही श्वासमा हामी लिने हुँदाखेरि त्यसमध्ये पनि अक्सिजनको स्तर चाहिँ एकदम धेरै वृद्धि हुन्छ र हाम्रो त्यसले चाहिँ स्वस्थ चाहिँ हामीलाई लाभ हुन्छ। त्यसका अतिरिक्त हेर्नुहोस्, माइग्रेनको चाहिँ समस्याबाट मुक्त राख्छ, स्मरण शक्ति वृद्धि एवं बुद्धिको विकास गर्छ, मनमा शान्ति र मुहारमा कान्ति ल्याउँछ, आत्मविश्वास, जोस र उमङ्ग भाव बढ्छ, नसर्ने रोगहरू समूल नष्ट गर्न मद्दत गर्छ, मुटु र रक्त सञ्चार प्रणाली सुदृढ गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, स्नायु प्रणालीमा सन्तुलन ल्याउँछ, स्वाभाविक खुसी पैदा गर्छ, मनलाई वर्तमानमा जोडिन मद्दत गर्छ, प्रेम भाव र विनम्रता जगाउँछ, गहन विश्रामको अनुभव दिन्छ, जीवन ऊर्जाको अनुभूति गर्न सहज हुन्छ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ र सुख, शान्ति र समृद्धिको मार्ग प्रशस्त गर्छ। यसो हुँदाखेरि यो अत्यन्तै साधना गर्नलाई यो अत्यन्तै चाहिँ सजिलो चाहिँ छ, तर यो यति महत्त्वपूर्ण चाहिँ छ कि त्यो श्वास नै हाम्रो चाहिँ मुक्ति हो, तर श्वास नै हाम्रो चाहिँ बन्धन हो। हेर्नुहोस् न, त्यो श्वासको यति महत्त्व छ भने श्वास नै हाम्रो चाहिँ जीवन हो। त्यस कारण यसको हामी साधना गर्दैछौँ। र यदि कोही यहाँ हजुरहरू चिसोको कुनै एलर्जी हुनेवाला हुनुहुन्छ या रुगामर्गी धेरै लाग्नेवाला त्यस्तो चाहिँ मित्रहरू हुनुहुन्छ भने हजुरहरूले चाहिँ यो दिनै पछि चाहिँ यो समय निकालेर आफ्नो चाहिँ समय सुविधा अनुसार यो साधना गर्नुपर्ने यो अत्यन्तै महत्त्वपूर्ण विधि हो। र मैले यो विधिको बारेमा यहाँहरू चाहिँ सम्पूर्णलाई फेरि पनि थोरै समय लिएर यदि बताएँ, यो अत्यन्तै लाभकारी, अत्यन्तै उपयोगी विधि भएको हुँदाखेरि मैले थोरै यसलाई चाहिँ अलिकति समय दिएको हुँ। यहाँहरू चाहिँ सबैलाई आजको यो जीवन उमङ्ग ध्यान विधिप्रति एकदम समर्पण भाव राखेर पुरै उत्साहका चाहिँ साथ यहाँहरूले चाहिँ सहभागी हुनुहुनेछ भन्ने विश्वास राख्दै म यसको बारेमा यति कुरो बताएँ। हरि ओम।